1.5 खर्बको श्रेष्ठता जलेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले भने अब अभिलेख डिजिटल बनाऊ। देउबाको स्वागतका लागि एयरपोर्टमा नेपाली कांग्रेस इतर पक्षले 5000 कार्यकर्ता उतार्ने तयारी। भोलि फर्किँदै देउबा एयरपोर्टबाट पक्राउ गर्न पर्न सक्ने कति छन् त बाधा अड्चन। रवि लामिछानेको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा बहु ब्रह्मलुटको गम्भीर आरोप। रविको नकाब उत्रिँदा बालेन शाहलाई कस्तो फाइदा? देउबा देशकै सर्वमान्य हुनुहुन्छ, बालेनदेखि गगनकुमारसम्मले यो कुरा मान्नुपर्छ भन्दै नेपाली कांग्रेस इतर समूहले गर्यो देउबाको प्रशंसा। राडारमा गङ्गा दाहाल, भानु र प्रकाश। देउबा प्रचण्डका स्वकीय विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। को को जाकिँदैछन् अब जेल? झुटा विवरणबाट राहदानी लिए 2 लाख रुपियाँ जरिमाना उम्किन मिल्ने। राजसभाको क्यान्डिडेट कलममा 1 भदौदेखि आवेदन। के के छन् छनौट प्रतिविधि, यसबारेमा पनि विशेष अपडेट। गोदाममा ग्यास, सडकमा लाइन, आखिर समस्या कहाँ छ भन्दै बालेन सरकार विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन। मन्त्री परिषद बैठकले गरेको महत्त्वपूर्ण निर्णय। सुनसरी र सिराहामा मारिएका 4 जना सहित घोषणा। एनसेल छानबिन प्रतिवेदन सार्वजनिक गरिने। र नेकपा एमाले पुनर्गठनको सकस ओलीलाई हटाउन सक्लान् त शङ्कर पोखरेलले? 3 बुँदे सहमति कार्यान्वयन नभएसँगै यतिखेर देउबा प्रचण्ड ओली अब एक ठाउँ आउने सम्भावना। देउबा स्वदेश फर्के लगतै त्रिपक्षीय भिडवार्ता हुँदै। आजको अपडेटमा अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्थमन्त्री आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। जेनजी आन्दोलनका क्रममा जलेका सरकारी श्रेष्ठताका विषयमा सार्वजनिक लेखा समितिमा भएको छलफलमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले कागजी अभिलेखलाई तत्काल डिजिटल स्वरूपमा सुरक्षित गर्ने र सम्पूर्ण सरकारी अभिलेख व्यवस्थापन प्रणालीलाई डिजिटल बनाउने दिशामा सरकार अगाडि बढिराखेको जानकारी दिएका छन्। उनले 2082 भदौ 23 र 24 गते आन्दोलनका क्रममा सरकारी श्रेष्ठता जलेर नष्ट भएको उल्लेख गर्दै प्राथमिक अभिलेख नष्ट भएका अवस्थामा उपलब्ध द्वितीयक तथ्याङ्क प्रयोग गरेर क्षतिको यथासम्भव पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। प्राइमरी डाटा नष्ट भयो भने सेकेन्डरी डाटाबाट यसलाई सकेसम्म कम्पनसेट गर्नु नै वैज्ञानिक र स्वाभाविक बाटो हो। विनियोजन, धरोटी तथा पेशीसँग सम्बन्धित रकम ब्याङ्किङ प्रणाली लगायत उपलब्ध द्वितीयक तथ्याङ्कबाट प्रमाणीकरण गर्न सकिने उनको भनाइ छ। महालेखा परीक्षकको कार्यालयले झन्डै 1.5 खर्ब रुपियाँ बराबरको श्रेष्ठता जलेर लेखा परीक्षण गर्न नसकिएको जानकारी गराएको पनि उनले बताएका छन्। स्वर्णिम वाग्लेले हालको कानुनले यस्ता घटनालाई फोर्स मेजर अर्थात् काबु बाहिरको परिस्थिति वा दुर्घटनाको आयामबाट सम्बोधन गर्ने व्यवस्था रहेको बताए। भदौ 23 र 24 गतेको घटनालाई पनि सोही अनुसार कानुनी रूपमा सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। हालको कानुनी व्यवस्था पर्याप्त नभएको निष्कर्षमा सार्वजनिक लेखा समिति पुगेमा कानुन संशोधन गर्न सरकार तयार रहेको उनले स्पष्ट पारेका छन्। समितिले छुट्टै ट्याक्सोनोमी चाहिन्छ भनेर निर्देशन दियो भने संसदतिर पनि जाउँ, पास गरौँ। जलेका श्रेष्ठताको पुनर्स्थापनाका लागि उपलब्ध वैकल्पिक दस्तावेज उत्खनन, रुजु तथा प्रमाणीकरण गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। अनियमितता वा दुरुपयोगको आशंका देखिएका स्थानमा सार्वजनिक लेखा समितिले निगरानी, अनुगमन तथा स्थगल निरीक्षण गर्न सक्ने स्वर्णिम वाग्लेले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा साउन 28 गते स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी गरिएको छ। संस्थापन इतर पक्षले देउबाको स्वागतका लागि करिब 5000 नेता कार्यकर्ता जुटाउने तयारी गरेको जनाएको छ। विमानस्थलबाट धुम्बाराही स्थित निवाससम्म नेता कार्यकर्ताले स्कटिङ गर्ने तयारी समेत गरेको बताइएको छ। देउबालाई 5-7 हजार कार्यकर्ताले एयरपोर्टबाटै स्वागत गरेर पार्टी कार्यालय सानेपा लैजाने तयारी समेत थालिएको छ। साथै यता भने मुद्दा उन्मुक्तिदेखि नियुक्तिसम्म प्रश्नै प्रश्न, सत्तामा पुगेपछि शक्तिको दुरुपयोग भएको भन्दै चर्कियो रवि विरुद्ध आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सत्तामा पुगेपछि उठेका विवाद र निर्णयहरूले नयाँ राजनीतिक बहस जन्माएको छ। परिवर्तन र सुशासनको नारासहित राजनीतिमा उदाएका लामिछाने नेतृत्वमाथि अहिले शक्ति र सत्ताको दुरुपयोग गरेको आरोप लाग्न थालेको छ। विशेष गरी विभिन्न मुद्दामा राजनीतिक व्यवहार, जिम्मेवारी तथा नियुक्तिका विषय र सत्ता सञ्चालनको कार्यशैलीलाई लिएर आलोचकहरूले प्रश्न उठाइरहेका छन्। पुराना दलभन्दा फरक राजनीति गर्ने दावी गरेका नेतृत्वमाथि नै विवादहरू थपिँदै गएपछि समर्थक र आलोचकबीच बहस तीव्र बनेको छ। मुद्दा उन्मुक्ति, राजनीतिक नियुक्ति र तथा राज्य सत्ताको प्रयोगका विषयमा उठेका प्रश्नहरूले सरकार र राजनीतिक नेतृत्वको जवाबदेहितामाथि समेत बहस बढाएको छ। आलोचकहरूको आरोप छ, सत्ता परिवर्तन भए पनि शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भने परिवर्तन हुन सकेन। तर यी आरोपहरूबारे सम्बन्धित पक्षको धारणा र उपलब्ध प्रमाणलाई समेत हेर्नुपर्ने हुन्छ। राजनीतिक आरोप र तथ्यबीच स्पष्ट भिन्नता छुट्याउँदै घटनाको स्वतन्त्र परीक्षण आवश्यक देखिन्छ। जनताले खोजेको प्रश्न अब एउटै छ, सत्तामा पुग्नु अघि गरिएका सुशासन र परिवर्तनका बाचा व्यवहारमा कति पुरा भए त? रवि लामिछानेको राजनीतिक यात्रा, विवादित निर्णय र सत्ताको प्रयोगमाथि उठेका प्रश्नहरूले आगामी दिनमा उनको राजनीतिक विश्वसनीयता र नेतृत्व क्षमताको वास्तविक परीक्षा गर्ने पक्का पक्की देखिएको अवस्था छ, जसले गर्दा अब कसरी उनले यो विषयलाई समाधान गर्छन् भन्ने विषय पनि सतहमा आएको छ। साथै यता भने अख्तियार सक्रिय बनेको छ। ससाना मुद्दामा अल्झिने गरेको अख्तियार पछिल्लो समय ठूला भनिएकाहरूसम्म पुग्ने प्रयास गरिराखेको छ। र त अख्तियारले चालेका यस्ता कदमहरू कति सफल र कति असफल त्यसको लेखाजोखा छुट्टै होला, तर शङ्का लागेका र आरोप खेपेका माथिको अनुसन्धान अगाडि बढ्दा यसको प्रभावकारितामाथि चासोहरू बढ्न थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना पूर्व प्रधानमन्त्रीहरूका स्वकीय सचिव र पूर्व परराष्ट्र मन्त्री डा अर्जुना देउवाका पूर्व सहयोगीमाथि अनुसन्धान अगाडि बढाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाल विरुद्ध अनुसन्धान गरिराखेको छ। यति मात्रै नभई अख्तियारले पूर्व परराष्ट्र मन्त्री तथा देउवाकी पत्नी डा आरजु राणा देउवाका सहयोगी समेत रहेका सुदूरपश्चिम प्रदेशसभाका सदस्य प्रकाश बहादुर देउवामाथि पनि अनुसन्धान गरिराखेको छ। जसमध्ये प्रकाश अहिले पनि अमेरिकामै रहेका छन्। प्रकाश आर्जुको निकट सहयोगी रहेको बताइन्छ भने उनी 2079मा सम्पन्न प्रदेशसभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5-2बाट प्रदेश सभामा निर्वाचित भएका थिए। उनी 2079 माघमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। प्रकाश र भानु देउवा दुवै देउवाका भतिजहरू हुन्। अख्तियारले तीनजना विरुद्ध नै सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको बताइएको छ। प्रकाश विरुद्ध पूर्व मन्त्री समेत भइसकेकाले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण र गङ्गा र भानु देउवा विरुद्ध भने सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको अख्तियारले जनाएको छ। प्रकाश देउवा अहिले अमेरिकामा छन्। उपचारका लागि भन्दै अमेरिका पुगेका प्रकाश अहिलेसम्म नेपाल फर्किएका छैनन्। उनी प्रदेश सांसद समेत भए पनि लामो समय संसदमा अनुपस्थित रहँदै आएका छन्। धेरैले उनको सेवा सुविधा नै कटौती हुनुपर्ने माग गरिराखेका बेला प्रदेश संसद सचिवालयले यसबारे थप बुझ्ने काम भइराखेको बारे बाहेक जवाब दिने गरेको देखिन्न भने तलब रोक्का गर्ने प्रावधान नै नरहेको भन्ने गरेको छ। यता अख्तियारले पनि प्रकाश अमेरिकामा भएको बाहेक सूचना प्राप्त गर्न सकेको देखिन्न। उनी विरुद्ध अख्तियारले अनुसन्धानका निम्ति फारम भराउने गरी तयारी गरिराखेको बताइएको छ। भानु र गङ्गा दाहालबारे अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रचार गरेको अख्तियारले जनाएको छ। एक हप्ता अघि मात्रै सम्पत्ति शुद्धिकरणको पत्र प्राप्त गरेको अख्तियारको दावी छ। यसअघि अख्तियारले विभिन्न विभागमा उनीहरूको सम्पत्ति विवरण माग गर्दै पत्रचार समेत गरिसकेको बताएको छ। सम्पत्ति विवरण सङ्कलन प्रस्ताव मात्रै उनीहरूलाई सम्पत्ति सम्बन्धी फारम भराउने र बयान लिने काम थाल्ने अख्तियारको जिकिर छ। यता अख्तियारका अधिकारीहरूले उनीहरूको ब्याङ्क विवरण र कारोबारको विवरण एकीकृत गरिराखेको समेत बताएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य विरुद्ध अनुसन्धान गरिराखेको छ। गएको जेठ अन्तिम सातादेखि अनुसन्धान सुरु गरेको अख्तियारले के गरिरहेको छ भन्ने प्रगति विवरण सार्वजनिक रूपमा अहिलेसम्म दिएको अवस्था छैन। पक्कै पनि यो विषयमा पनि सरकारले काम गरिराखेको आशा छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 1 भदौदेखि स्थानीय तहका उम्मेद्वार छान्ने प्रक्रिया सुरु गर्ने भएको छ। आगामी स्थानीय तहमा उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नेछन्। उम्मेद्वार हुन इच्छुकको आवेदनको चरणलाई रासपाले उम्मेद्वार छान्नको पहिलो बिन्दु भनेको छ। आगामी स्थानीय तहको निर्वाचनमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गर्न भन्दै क्यान्डिडेट क्लबमा आवेदन खुला गर्ने निर्णय गरेको केन्द्रीय समितिले जनाएको छ। रासपाले स्थानीय तहका उम्मेद्वार छनौटको विधि बनाउन महामन्त्री विपिन कुमार आचार्यलाई दिएको थियो। अघिल्लो समितिमा आचार्य सहमहामन्त्री रहँदा तयार गरिएको उम्मेद्वार छनौट रूपरेखा सार्वजनिक गरिएको छ। पालिकाको उम्मेद्वार हुन इच्छुकका लागि सबैभन्दा बलियो प्रारम्भिक निर्वाचन हो। स्थानीय तहमा राजसभाको उम्मेद्वार हुन इच्छुकले 4 चरणको छनौट मापदण्ड पार गर्नुपर्छ। त्यसमध्ये 40% मतभार सहित प्रारम्भिक निर्वाचन प्रणाली तय गरिनेछ। प्राइमेरी इलेक्सनमा मतदाता सम्बन्धी स्थानका सबै सदस्य हुनेछन्। प्राइमेरी इलेक्सनमा पनि सबैभन्दा बढी मतभार स्थानीय सदस्यहरूले हुने गरी विधि बनाइएको छ।